मन्दिरमा काठमाडौँ पशुपतिनाथबाट 100 जति नेपालका ब्राह्मणहरू र भक्तहरूलाई लिएर हरे राम हरे कृष्ण कीर्तन गर्दै पैदल विन्ध्याचल गएर 11,000 ब्राह्मणद्वारा 32 दिनको साङ्ग गायत्री पुरस्करण नामको यज्ञ विश्व शान्ति विश्व कल्याणको लागि र नेपालको शिर ठाडो पार्न त्यस किसिमको यज्ञलाई सम्पन्न गरेर जब मेरो फर्कने अठोट थियो, त्यही अठोटलाई आत्मसात गरेर विश्व धर्म संसदले विश्वका विविध क्षेत्रमा रहने आध्यात्मिक क्षेत्रमा काम गर्ने र हाम्रा धर्मका मूर्धन्य आध्यात्मिक जगतका विशिष्ट महात्मा जसलाई शङ्कराचार्य भनिन्छ, उहाँहरू आफ्नो त्यस पदमा रहन्जेल विदेश आउन नहुने शास्त्रीय मर्यादा, किनकि समुद्र लङ्घन गरेर बाहिर आउन नहुने त्यस्तो अवस्थामा अहिले विश्वभरि छरिएर रहेका हाम्रा आध्यात्मिक हिन्दू धर्म मान्ने हिन्दू अनुयायीहरूको आफ्नो अध्यात्म, उनको आराधना, उनको पूजा अर्चना, यी सब कुरालाई के भइरहेको छ, कसरी गइरहेको छ भन्ने कुरालाई शङ्कराचार्यहरूले हेर्न नसक्ने यस्तो स्थितिमा जगदाचार्य रूपी यो पदलाई 7वटा पद सिर्जना गरेर नेपालको तर्फबाट मलाई त्यस संस्थाले त्यस कार्यको निमित्त उपाधि दिएको हो।
गरियो। त्यो उपाधि त्यो हजुरले जुन जगदाचार्य जुन उपाधि पाउनुभयो त्यस्तो अरू कसैले पाएको छैन नेपालमा?
नेपालमा अरू कोही छैन,
अरू कोही छैन। अनि इन्डियामा चाहिँ छन् त्यस्तो?
भारतमा छन्। र जस्तै अब भन्नुपर्दाखेरि अब बाहिर विदेशमा रहेका हवाईमा रहेका सन्त अथवा न्युयोर्कमा रहेका सन्त र यसरी भारतमा रहेका जैन मुनि आदिलाई चाहिँ अरू 6 जनालाई र विशेष गरेर मलाई दिएको।
त्यसो बहुत थोरैले चाहिँ त्यो पाउँछन्।
र पनि यसमा चाहिँ काशीले मलाई बाहेक अरूलाई चाहिँ मान्यता दिएको इतिहास छैन।
र यहाँलाई चाहिँ माताको पनि एकदमै छुट्टै किसिमको वरदान आशीर्वाद छ भनिन्छ, त्यो चाहिँ
सर्वप्रथम अब म बाल्यकालदेखि नै एउटा आफू ब्राह्मण शरीरको रूपले जन्म लिएको र मेरो एउटा बाल्यकालदेखि नै पिताजीको जुन एउटा संस्कार, पिताजीको जुन एउटा अध्यात्मप्रतिको चिन्तन मनन, आस्था र निष्ठा, र म काठमाडौँमा नै हुर्केको, जहाँ मन्दिरै मन्दिरको सहर, बिहानदेखि बेलुकासम्म 12 महिना 365 दिन नै एउटा अध्यात्ममय जीवनशैलीमा बाँच्ने हाम्रो संस्कार र संस्कृति र यी सब कुराभित्र खोतलिएर जाँदाखेरि यसको एउटा वैज्ञानिक पक्षलाई मैले आफ्नो जुन रूपले बुझ्ने कोसिस गरेँ, त्यही स्थितिमा जब म काशीमा आएँ 2025 सालमा, त्यसपछि म माता विन्ध्यवासिनीको चरणमा म मेरो आफ्नो साधनालाई अगाडि बढाउँदै गएँ र जति जति मेरो साधना अगाडि बढ्दै गयो त्यो साधनाले दिएको ऊर्जा र शक्ति र माताको कृपाले मलाई मेरो आफ्नो कर्तव्यप्रति, मेरो आफ्नो एउटा राष्ट्रिय कर्तव्यप्रति, मेरो आफ्नो संस्कार र संस्कृतिको कर्तव्यप्रति र विश्व मानवको आउँदो भविष्यको स्थितिलाई पनि सुधार्नलाई अध्यात्म जगतबाट नै केही हुन सक्छ भन्ने यी अठोटलाई लिएर मैले आफ्नो पाइलालाई त्यस गन्तव्यतिर स्वस्थ स्वस्थ अगाडि बढाउँदै जाँदा आज म जुन रूपले परिचित छु, मलाई जुन रूपले नेपाल, भारत र अमेरिका लगायत बाहिर जान्दछन्, जो मेरो सान्निध्यमा रहे, जो मेरो साथमा रहे, जसले मलाई सहयोग दिए, ती सबैप्रति म धेरै धेरै नै आभारी छु।
अगाडि बढ्यो।
किनकि म एक्लै मेरो मात्र प्रयत्नले म आज यहाँ आइपुगेको होइन।
अहिले संसारभरि लगभग कति जति शिष्यहरू हुनुहुन्छ होला यहाँको?
यसरी त भन्न मलाई गाह्रो पर्छ, किनकि अब मैले नेपाल अधिराज्यको पदयात्रा गर्दाखेरि नेपालका सम्पूर्ण करिब करिब 2.5 करोड नेपालीमा आधाभन्दा बढीले मेरो त्यस कार्यमा सहभागिता दिए र ती सबैलाई मैले वचन दिँदै आएँ कि नेपाललाई समुन्नत, शान्त र नेपालको जो एउटा राष्ट्रिय आवश्यकता हो त्यस आवश्यकतालाई पूर्ण गर्नमा म मेरो आफ्नो आध्यात्मिक पक्षबाट त्यो कार्य गर्नेछु जुन कार्य गर्न विगतका सैकडौँ वर्षमा या आउने हजारौँ वर्षमा पनि हुन नसक्ने कुरालाई म एउटा दैवी सम्पदा, दैवी आधारले त्यो गरी देखाउनेछु भन्ने प्रतिज्ञा गर्दै घर घर सबैको अगाडि एउटा प्रतिज्ञा गरेर मैले सामाजिक, धार्मिक, शैक्षिक, पर्यावरणीय यी विविध कार्यलाई समेटेर मैले नेपाल अधिराज्यको 121 दिनमा 75 जिल्ला घुमेर आफ्नो मातृभूमि आमा नेपालको परिक्रमाको रूपमा मैले सम्पन्न गरेँ।
त्यो गर्नुभयो। धार्मिक सन्देश पनि
र जसको एउटा स्मृति इतिहास झापाको भद्रपुरमा भद्रसिद्धि विनायक नामको गणेश मन्दिरको स्थापना गरेर त्यहाँ 4 करोड 75 जिल्लाबाट 75 जिल्लाको भूभागबाट टिपिएका दुर्वाङ्कुरहरू 75 जिल्लाका प्रतिनिधिहरूलाई समाहित गरेर त्यसरी गणेशजीको स्थापना गरेर गणेशको आशीर्वाद लिएर सम्पूर्ण नेपालीहरूको सद्भावना र शुभेच्छालाई एक आपसको परस्परता, सद्भाव र सहिष्णुतालाई बाँध्ने त्यस प्रकारको एउटा राष्ट्रिय गाँठो बाँध्ने किसिमले मैले नेपालको पदयात्रा सम्पन्न गरेँ। तर त्यो मेरो नेपालको पदयात्रालाई यदि बुझिदिएको भए सायद आज नेपालको राष्ट्रिय स्थिति यस्तो दयनीय हुन्न थियो होला।
बाबा
म दुखित छु, म चिन्तित छु र म मेरो आफ्नो आध्यात्मिक प्रयत्नमा निरन्तर कार्यरत पनि छु।
अब जस्तो बाबाले यत्रो कुराहरू भन्नुभयो र बाबाको बारेमा सुन्दाखेरि पनि पाठकहरू, दर्शकहरू, राजा वीरेन्द्रलाई दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि बाबाले केही कुराहरू सुझाउनु भएको थियो र केही प्रत्यक्षदर्शीहरू छन्, साक्षीहरू छन्, मिडियाहरूले त्यतिखेर पनि भनेका थिए। त्यो कुरा नमान्दाखेरि दरबार घटना घट्यो। सम्भव अब त त्यो नेपालको इतिहासमा एउटा कालो दिन रह्यो र राजा वीरेन्द्र र सम्पूर्ण वंशको नाश भयो। त्यसै गरेर पछि तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि बाबाले केही आशीर्वाद सँगसँगै केही कुराहरू बताउनु भएको थियो, तर त्यो कुरा पूर्व राजा ज्ञानेन्द्रले फलो नगर्दाखेरि पछि यो घटना घटेको र राजतन्त्रकै समूल नष्ट भएको भन्ने कुराहरू पनि बाहिर मिडियाहरूमा पनि आयो, हामीले सुन्न पायौँ। के हो त एकदम छोटोमा बाबाले चाहिँ वीरेन्द्रको र ज्ञानेन्द्रको दुइटै कुरालाई छोटोमा भनिदिनुहोस् न।
वास्तवमा कुरा सत्य हो। मैले जहिले पनि राष्ट्रको समुन्नत हितको निमित्त मेरो विवेकले देखेको कुरा, म एउटा सामान्य नागरिक भए पनि बहुआयाम सम्पूर्ण नेपालीको हित र सुखद भविष्यको लागि मैले मेरो आफ्नो कर्तव्यलाई जो समर्थ छ, जसको कर्तव्य सर्वोपरि छ, ती कर्तव्य पूर्ण गर्नुपर्ने व्यक्तित्व, चाहे ती राजा हुन्, चाहे नेपालका लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला लगायतकालाई समय समयमा मैले सक्दो सहयोग गरेर उनीहरूबाट नेपाल राष्ट्रको लागि केही समुचित हित र स्थिर कल्याणको बाटो खुल्छ कि भन्ने हेतुले मैले मेरो आफ्नो तपस्या र ऊर्जालाई समय समयमा मैले लगाउँदै गएँ। तर त्यसको प्रतिफल जे जस्तो भए तापनि यो न रिष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य समे प्रिय। गीताको वचन, ईश्वरको वचन, शुभाशुभ परित्यागी, मलाई कसैको शुभ र अशुभमा जाने हेतु रहेन। मेरो कमी मैले गर्न नसक्दा या मैले मानिस चिन्न नसक्दा, आफूले चिन्न नसकेर अयोग्य र असक्षम र जसले त्यो आफ्नो कर्तव्यलाई पुरा गर्न सक्दैन त्यस्तालाई सहयोग गरियो भने त्यो सहयोग खेर जान्छ भने जस्तै राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र या यी अहिले मैले बताएका नामका प्रधानमन्त्रीहरू र अरू पनि उद्योग वाणिज्यका क्षेत्रमा, अरू विशिष्ट क्षेत्रमा मेरो अगाडि आउने, मैले यो व्यक्तिले यस राष्ट्रको लागि केही गर्न सक्छ कि, यसले केही कर्तव्य निभाउँछ कि भन्ने मैले मेरो आफ्नो अन्तस्करणले लागेका व्यक्तित्वलाई सबैलाई मैले मद्दत गरेर मातासँग हात जोड्दै पनि आएँ। त्यो मेरो एउटा नेपालको लागि एउटा मात्र पनि योग्य नेपाली भेटियो भने अवश्य पनि यो देश विश्वको एउटा उच्च र समुन्नत राष्ट्र बन्न सक्छ र नेपालीको जुन एउटा दयनीयता हो, जुन उनको एउटा आफ्नो आवश्यकता हो, त्यो पूर्ण गर्नमा केही बेर पनि लाग्ने छैन भन्ने जुन मेरो विश्वास हो, त्यस विश्वासकै खोजीमा मैले ती सबैलाई समय समयमा आफूले देखेको कुराको सुझाव, सल्लाह र मद्दत मैले गर्दै आएको हुँ।
तर सफल हुनु भयो।
त्यो हुन सकेन र पनि
यसको मतलब हामीले के बुझौँ, त्यो बाबाको जुन त्यो सदिच्छा थियो त्यो अनुसारका योग्य मान्छेहरू राजनीतिमा नभएको अथवा त्यो कुरा पूर्व राजाहरू, तत्कालीन राजाहरूदेखि लिएर नेताहरूसम्म सबैले त्यो बुझ्ने क्षमता नराखेकाले देशको यो गति भएको भन्ने लाग्छ बाबालाई?
सबैभन्दा ठुलो।